नयाँ संविधान लागू भएपछि हरेक आर्थिक वर्षको जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने व्यवस्था अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणको काम सुरु गरेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार यस वर्षको बजेट समृद्धिको आधार वर्षका रूपमा र संघीयता कार्यान्वयनका लागि समेत केन्द्रित रहनेछ। यसपालिको बजेट अघिल्ला वर्षको निरन्तरता मात्रै नहुने सरकारी भनाइ छ।
असारभित्र जहिले भए पनि बजेट आउँछ, सधैँ आउँछ नि बजेट, असारभित्र बजेट आउँछ। यसपल्ट आउने बजेट सधैँ असारभित्र आउने बजेट होइन, नेपाललाई तीव्रताका साथ बनाउने बजेट आउने। यो असारभित्र आइरहन्छ नि सधैँ बजेट, त्यस्तो बजेट होइन, नेपाल बनाउने बजेट आउँछ। यो बर्खी अधिवेशन भन्छ, बजेट अधिवेशन, त्यसमा सरकारले नीति कार्यक्रम पेश गर्छ, सधैँ नीति कार्यक्रम पेश गर्छ। पहिले पहिले राजाले आएर सम्बोधन गर्थे, पछि राष्ट्रपतिले सम्बोधन गर्छन्। एउटा यसो छलफलको उपक्रम हुन्छ। बहुमत नभइकन सरकार बन्या हुन्न, बहुमत भएपछि भन्नेले भन्दै गर्छ, अगाडि जाँदै गर्छ। अहिले नीति कार्यक्रम त्यसरी बन्ने होइन। अहिले बन्ने नीति कार्यक्रम देश बनाउने नीति कार्यक्रम हो।
अर्कोतर्फ विज्ञहरूले पनि संविधान जारी भइसकेपछि संविधान कार्यान्वयन र भूकम्पपछिको आर्थिक समृद्धिमै यसपालिको बजेट केन्द्रित हुनुपर्ने बताउँछन्।
मूलत हिजोका प्राथमिकता पनि हामीसित बाँकी नै छन्, हिजोका लक्ष्यलाई छोड्ने अवस्था चाहिँ छैन। तर अहिलेको बजेट निर्माण अलि र सन्दर्भ र कन्टेक्स्ट भन्छ नि, त्यो अलिक पृथक छ कि अहिलेको अवस्था। अहिले एउटा चाहिँ हिजो जुन कुराको चुनौती हामीसित थियो, जुन कुराको अभाव थिए, ती कुराहरू यथावतै छन्। साथसाथै संविधान आयो, संविधानले नयाँ अर्थ दर्शन दिएको छ, आफ्ना प्राथमिकताहरू के हुन् भनेर पनि भनेको छ र साथसाथै सङ्घीय संरचनाको खाका त्यसले प्रस्तुत गरेको छ। त्यसकारणले भोलि आजको बजेट भनेको यी सबै कुराको प्रसङ्ग र सन्दर्भमा लाई जोडेर हिजोका लक्ष्य, हिजोका प्राथमिकता र अहिले नयाँ सन्दर्भ र घटनाले सिर्जना गरेका जुन अप्ठ्यारा छ त्यसलाई पनि समाधान गर्ने गरी, सम्बोधन गर्ने गरी बजेट आउँछ।
सरकारले बजेट सार्वजनिक भइसकेपछि गुनासो गर्ने मात्रै नभएर बजेट निर्माणकै क्रममा सुझाव दिन पनि सरकार निकायलाई आग्रह गरेको छ।
मान्छेहरूको के भने कुरा काट्ने बानी छ, कुरा काट्ने समय होइन, योजना दिउँ अगाडि बढौँ। ट्याक्सेसनमा के गर्ने, लका सेक्टरमा रिफर्म कहाँ गर्ने, लेबर ल कति उपयुक्त कति अनुपयुक्त कहाँनिर कस्तो गर्ने, त्यसरी सुझावहरू आउन्। त्यही हो सरकारको नीति।
विकासका लागि विनियोजन गरिएको खर्च समयमा हुन नसक्नु नेपाली अर्थतन्त्रको प्रमुख समस्याका रूपमा रहेको छ। चालु आर्थिक वर्षमा पनि अर्थतन्त्र त्यही समस्यामै रहेको छ। खर्च गर्न सक्ने क्षमताको समेत विकास गर्ने गरी बजेट आएन भने बजेट विनियोजन गरेर मात्रै समस्याको समाधान हुन नसक्ने विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।